यो अख्तियार दुरुपयोग भन्ने अड्डा के हेरेर बस्छ? हिजो रवि लामिछाने आफू गृहमन्त्री हुँदा आफू संलग्न भएका 5वटा मुद्दामा किन मुद्दा चलेन? अहिले रवि लामिछाने पदबाट हट्ने बित्तिकै किन मुद्दा चल्दैछ? हामीहरूले शासन गरेका छ, जोसुकै आओस् सरकार।
लागेको अहिले
तर हजुरबाबुले ल्याइदिएर छ नि धर्मनिरपेक्ष। अब हिजो टिकटक बन्द गर्ने आफैले फेरि सामाजिक सञ्जालमा जे पनि भनिदिनु पर्ने।
हो हो
8 कक्षा र 10 कक्षाभन्दा माथिका नेतै छैनन्। अब प्रचण्डले हिजो त कम्बोडियाको गुरु पनि भने, अब दुर्गालाई त थुन्यो, अब प्रचण्डलाई थुनेर हेर न, दुर्गालाई त थुन्यौ, ए झुट्टो अभियोग लगाउने बोल्न पाइन्छ नेतालाई भने।
हो हो हो।
अब प्रचण्डले संसदमै बोलिदियो नि, अब पुलिस पठाऊ, दुर्गालाई थुने जस्तो हिम्मत छ छैन नि। केपी शर्मा ओली गिरिबन्धु खाने, ऊ प्रधानमन्त्री हुने, रवि लामिछानेलाई चाहिँ किन अपराधीको अखडामा एउटा अपराधी किन छुटाउने? विस्तारवादसँग लडौँ, के के बोल्छन् के के बोल्छन् नि, गजाडीको बोलाइको पनि हिसाब हेर्ने। न केपीले प्रचण्डलाई कारवाही गर्छन्, न प्रचण्डले केपीलाई गर्छ, न शेरबहादुरलाई गर्छ। पोखरामा गएर के भाषण गरेको, कुन मुखले बोल्छ? खाने मुखले बोल्छ कि अर्कै कुनै मुख छ यसको? यसको प्रधानमन्त्री अपराधीलाई जोगाउँछ। क्रियापुत्रीलाई मार्यौ तिमीले, अनि रक्सी खा भनेर मार्यौ, तास खेलो भनेर मार्यौ। अहिले एक बोतल नभइकन प्रचण्डलाई निन्द्रा लाग्दैन। कृष्णबहादुर महरा कहाँ छ सुन तस्कर, उठा नहुन प्रचण्डले त्यो चाहिँ। कृष्णबहादुर महरालाई 3 दिन राखेर किन छोडेको भनौँ? केपी शर्मा ओलीका सम्पत्ति बाँड्नुपर्छ, शेरबहादुरका बाँड्नुपर्छ। अब दिन आउँछन् हेर्नुहोस्, अब यिनीहरूका पाता फर्काएर कुट्ने दिन आउँछन् यिनीहरूलाई।
ए संसद भवन भनेको नाट्यशाला हो।
नाट्यशालामा नाटक देखा, नाट्यशाला हो त के भयो त अहिले? नाटक गरे बेलुका समय भएर रक्सी खान्छन्। अनि मैले जनतालाई बेकुफ बनाएँ बुझिस् भन्छ अर्काले, हो बेकुफ बनाउनु भयो, म तपाईँलाई भोलि बेकुफ बनाउँछु भन्छ। हामी नाटक हेरेर बसेका छौँ। यिनीहरूले फलानाले यसो बोलो अब भइहाल्यो, ओ राजाले लगेर ठुल्ठुला घर जति राजाका, राम्रा राम्रा जग्गा जति राजाका, उद्योग जति जब राजाका, भाँडिहाल्यौ सर्वहारा वर्ग कति भाँड्यौ। हामीहरूलाई त गफै गरेर गफैले सिद्ध्याइदिए। यस्ता नामहरू त दुई तिहाईको सरकार। हेर्नुहोस् त दलाल पुँजीवाद। संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुखुरो मासु बेच्ने व्यवस्था हो। फलानाले यसो भनौँ भन्नु त भन्नु, गरिब मरेका मरै छन्, न्याय मरेको मरै छ। त्यो फेल भएको विद्यार्थीले के लेख्यो भनेर के अर्थ छ त? कुन नेता अपराध नभएको नेता छ देखाउनुहोस् त। उही प्रचण्डले हिजो भनिहाल्यो नि, बल्ल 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 बाबुराम र माधव नेपाललाई मैले जोगाएँ। काठमाडौँको जुवाघर जानुहोस्, मै प्रचण्ड कार्यकर्ताको जुवाघर छ, डलरमा आएको रहेछ नि धर्मनिरपेक्ष। अमेरिका संसदले भन्नु अब बल्ल ढिब्री कसिन्छ, बल्ल ट्रम्पले राम्रो गरे। जुन जोगी आए पनि कानै चिरेको, अब त सास पनि फेर्न अक्सिजन पनि नपाउने भयो नेपालीले। आयो फलानु यसो भनौँ, फलानु यसो भनौँ, गगन थापाले यसो भनौँ, फलानु रवि लामिछानेले यसो भनौँ, प्रचण्डले यसो भनौँ, केपी शर्मा ओलीले यसो भनौँ।
फलानालाई यो भन्यो, प्रचण्डले केपी ओलीलाई यो भने, केपी ओलीले प्रचण्डले।
नेताको पछाडि अपराध नलागिकनको नेतै हुँदैन, जनताले भोटै पत्याउँदैन। पाता कसेर भ्रष्टाचारको छानबिन गर्नुपर्छ। दिलदार छ नेपाली भने अपराध नहुनेलाई त नेतै मान्दैन, पढाइ लेखाइ गर्नु पर्दैन।
तर स्वागत छ यसलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब प्रतिनिधि सभा बैठकमा अहिले सांसदहरूले आफ्नो कुराहरू राख्ने थलो बनिराखेको छ। लामो समय भयो बैठक बसिरहेको थिएन। पछिल्लो दुई बैठकमा रासोपाले आफ्नो सभापतिको विषय उठाएको छ। हाम्रो सभापतिलाई घुमाइरहने सहकारीको विषयमा कहिले सांसद पद निलम्बन फुकुवा गर्ने भनेको छ। माओवादी अध्यक्ष प्रचण्डले त अब धेरै कुरा राख्नुभयो उहाँले। सेरा दरबारको विषय छ भने पनि खोले हुन्छ, फाइल खोले हुन्छ, क्यान्टोनमेन्टको पनि बजारमा गीत गाइन्छ त्यो पनि फाइल खोले हुन्छ भनेर खुलेर भन्नुभएको छ त।
राम्रो। अब केपी शर्मा ओलीले कारवाही गर्ला नि त, बाबुरामले भनेको क्यान्टोनमेन्टमा, अनि उनकै पिएले खाएको छ सेरा दरबार, कम्युनिस्टले खाने जति सेरा दरबार, ललिता निवास, त्यही नै रहेछ पालै पालो। अब ऊ फेरि खाने चाहिँ चोखो छ, चोखो भएन कारवाही गर्ने। केपी शर्मा अब त्यो त बेकार जनतालाई बेकुफ बनाउने खेल हो
तर गरे हुन्छ भन्नुभएको छ त माओवादी अध्यक्ष प्रचण्डले संसदको रोस्टरमा उभिएर सेरा दरबारको विषय पनि खोले हुन्छ, क्यान्टोनमेन्टमा मलाई बजारमा गाएको गीत पनि त्यसलाई बाहिर ल्याए हुन्छ भन्नुभएको छ।
त, ल्याउनु पऱ्यो नि त। अब म भए ल्याउँथेँ, अब केपी शर्मा पनि ल्याउँदैन ल्याउँदैनन्, उनै जानुन्। म भए त 5 दिनमा लगाएर थुनिदिन्छु यी जम्मैलाई, 5 दिनमा।
5 दिनमा।
यो देशमा चारवटा नेता ठेगान लाएन भने देश सिद्धियो। एउटा केपी शर्मा ओली, एउटा शेरबहादुर, एउटा प्रचण्ड, एउटा माधव नेपाल र बाबुराम, 5जना रहेछन्। यी 5जना नेता नसिद्ध्याइकन भ्रष्टाचारमा लगाएर काला कोठरीमा नहालिकन यो देश सुध्रिँदैन। यो देशका रोगै यी 5जना हुन्, 4-5जना। यी समाप्त जेल जाने हो भने देशको 60% समस्या समाधान हुन्छ। गुड्डी यिनै हाँक्ने, सिङ्गापुर बनाउँछु भन्ने यिनै हाँक्ने, राजा र महाराजाले स्विजरल्यान्डमा पैसा राखे, एकदम राम्रा राम्रा घर र जग्गा सबै राजा महाराजाका ल्याएर देखाइदेऊ नि त। ल 4 बिघा जग्गा र 4 तोला सुन दिन्छु भने होइन, एसियाको माथि पठाउनुपर्छ भने होइन, एसियाको माथि पुग्यो, तिमीले गरे बाचा चाहिँ पुरा गर न पहिले। यी त नाटक गर्छन्, यो नाटक खेल हो।
त्यसलाई सम्मेलन केन्द्रलाई, संसदलाई यो त थिएटर भनिदियो हुन्छ, यो नाटक हो, यो नाटकशाला बोलेको कुरा हुन्छ नि त्यहाँ नाटकशालामा नाटक देखा, नाट्यशाला हो त के भयो त अहिलेसम्म?
ए संसद भवन भनेको नाट्यशाला हो त्यसो? त्यहाँ भएका सांसदहरूले नाटक गर्छन् त्यसो भए।
नाटक गर्छन्, भत्ता पकाउँछन्, जान्छन्। हामी नेपाली जनतालाई अब छ नि रानी पोखरीको चाहिँ तपाईँको राष्ट्रिय नाचघर छ नि, त्यो नाचघर अब त्यता सारिदियो भने सिद्धियो।
हो।
नाटक गरे बेलुका समय भएर रक्सी खान्छन्। अनि मैले जनतालाई बेकुफ बनाएँ बुझिस् भन्छ अर्काले, हो गजब बेकुफ बनाउनु भयो, म तपाईँलाई भोलि बेकुफ बनाउँछु भन्छ। अनि फेरि चाहिँ बालकोट पुगिहाल्छ प्रधानमन्त्री खान प्रचण्ड। हेर्नुहोस् त, यिनीहरूको केही यी नगरवधु होइनन्। नगरवधुको कुनै निश्चित लोग्ने हुन्छ हुँदैन। जुन रातमा त्यसले पैसा पायो एकदम पति परमेश्वर त्यही हो। अनि भोलिपल्टदेखि चिन्दै चिन्दैन सिद्धिको। यो के हो भने नाटक हो, यो नाटकदार। यस्तो नाचघर, राष्ट्रिय नाचघर भयो रानी पोखरीको नाचघर। हामी नाटक हेरेर बसेका छौँ। केही भयो त अहिलेसम्म? के के बोले त्यहाँ भन्नु? सिङ्गापुर बनाइदिने, स्विजरल्यान्ड बनाइदिने, एसियाको माथि बनाइदिने, सबलाई रोजगार दिने, के बोलेनन्? अनि यिनीहरूले बोले भरमा हामी तपाईँको पछाडि हिँड्ने। यिनीहरूले फलानाले यसो बोलो अब भइहाल्यो। त्यो रङ्गशाला, त्यो नाट्यशाला छ नि राष्ट्रिय नाचघर, त्यो एउटाको लोग्ने अर्कैको स्वास्नी हुन्छ, त्यहाँ गएर लोग्ने स्वास्नीको अभिनय गर्छन्। अनि त्यहाँका दर्शक हो रुन्छन्, यत्रो आँसु झार्छन्। अनि नाटक सकिएपछि त्यो लोग्ने अर्कै स्वास्नी छ, स्वास्नी अर्कैको लोग्ने छ। हामी चाहिँ बेकुफ बन्छौँ, दर्शक बेकुफ बन्छन्, हामी बेकुफ बन्ने हो। उही अहिले फेसबुकमा आइरहेको छ प्रचण्डको कता रुकुम रोल्पा कता हौ, ओ राजाले लगेर ठुल्ठुला घर जति राजाका, राम्रा राम्रा जग्गा जति राजाका, उद्योग जति जब राजाका, सब नखोसिकन हुँदैन ल्याएर सर्वहारा वर्गलाई बाँड्नुपर्छ। बाँडिहाल्यौ सर्वहारा वर्ग कति बाँड्यौ? अब तिम्रो चाहिँ बाँड्छन् अब जनताले। प्रचण्डका सब चाहिँ सम्पत्ति र प्रचण्डका छोरीका जनताले बाँड्नुपर्छ। अब केपी शर्मा ओलीका सम्पत्ति बाँड्नुपर्छ, शेरबहादुरका बाँड्नुपर्छ। अब दिन आउँछन् हेर्नुहोस्। अब यिनीहरूका पाता फस्काएर फर्काएर कुट्ने दिन आउँछन् यिनीहरूलाई। हामीहरूलाई त गफै गरेर गफैले सिद्ध्याइदिए भयो त केही भएन। कतिवटा उद्योगले कतिवटा सडक बनाए। यो फास्ट ट्र्याकको त खोकनाको विवाद किन समाधान गर्न सक्दैन? यस्ता नामहरू त दुई तिहाईको सरकार, दुई तिहाईको सरकार राष्ट्रिय सभामा ऐन पास गर्न सक्दैन, विधेयक अध्यादेश पास गर्न सक्दैन। अध्यादेश पास गर्न उसले फेरि दलाल पुँजीवाद समायो उपेन्द्र यादवले।
हजुर।
अब प्रदेशको मुख्यमन्त्री र यहाँ चारवटा मन्त्री चाहियो अरे।
हजुर।
हेर्नुहोस् त दलाल पुँजीवाद। अनि दलाल पुँजीवादको चाहिँ घोडामा चढेर समाजवाद उन्मुख व्यवस्था, हरेक ठाउँमा दलाली बाहेक केही छैन। त्यो अध्यादेश पास गर्न पनि उपेन्द्र यादवले दलाली भयो। हरेक ठाउँमा दलाली, जागिरमा दलाली, मुद्दामा दलाली, हरेक ठाउँमा दलाली बाहेक केही पनि छैन। अनि दलाल पुँजीवाद आयो। अब स्वर्ग भइगयो नि, सिङ्गापुर भइगयो नि, हामी जुङ्गा ताउलाउ न। प्रचण्डले हिजो बोलिसक्यो त, अब बाँकी के रह्यो?
हजुर। तर माओवादी अध्यक्ष प्रचण्डले हिजो धेरै कुरा भन्नुभयो नि वरिष्ठ अधिवक्ताज्यू, उहाँले के भन्नुभयो भने सरकारलाई प्रचण्डको प्रश्न के रह्यो भने सबै काम कार्यपालिकाले गर्ने भए व्यवस्थापिका किन चाहियो भन्नुभयो।
प्रचण्डले यहाँ बोलो के भन्नुभयो त?
अध्यादेशमा जनता होइन स्वार्थ समूहको हित हेरिएको छ भन्नुभयो। सरकारसँग जनता दुखी र बिचौलिया र स्वार्थ समूहहरू खुसी भए भन्नुभयो। अब विद्युत प्राधिकरणको कुरा गर्नुभयो, प्रधानमन्त्रीले बोल्दा पनि जनता हाँस्न थाले भन्नुभयो। धेरै कुराहरू उहाँले भन्नुभएको छ हिजो।
अब हिजो यो व्यवस्था विरुद्धमा, संसदीय व्यवस्था विरुद्धमा सुरुङ युद्ध लडौँ। संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुखुरो मासु बेच्ने व्यवस्था हो। नेपालको राष्ट्रियता खतरामा गरौँ। अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादसँग लडौँ। अहिले पनि रोल्पाका ती ढुङ्गामा भित्तामा खोज्ने हो भने त्यहाँ वाल पेन्टिङ गरेको भेटिन्छ। भयो त। के के बोल्छन्, के के बोल्छन् यी गजाडीको बोलाइको पनि हिसाब हेर्ने। बोलिहाल्यो त अब सिङ्गापुर हुने भयो, जुङ्गामा ताया लाउनुहोस् तपाईँ पनि।
तर उहाँले
अब गरिबी तपाईँको पनि निवारण हुने भयो, अब धनी हुने हुने तपाईँ पनि। अब सिङ्गापुर जस्तो भइगयो, अब भोट हाल्नुहोस्।
त्यसैले यिनीहरूले बोलेको केही हुँदैन, फतौरा भइसके। फतौराले बोले केही हुन्छ, गजाडीले बोले कसैले विश्वास गर्छ? भयो त, नाटकशाला हो त, नाटक गरे। न प्रचण्ड शेर केपीले प्रचण्डलाई कारवाही गर्छन्, न प्रचण्डले केपीलाई गर्छ, न शेरबहादुरलाई गर्छ। मिलिमिली खान्छन्। हामी नाटक हेर्ने तयार छौँ। हौ फलानाले यसो भन्नु भन्नु त भन्नु, के भन्नु र के हुन्छ? गरिब मरेका मरै छन्, गरिब न्याय मरेको मरै छ। विदेशमा एयरपोर्टबाट दिनको 4000 मान्छे उठ्छन्, रोजगार छैन, युनिभर्सिटी चाबी लागेको छ, आर्थिक मन्दी छ, सरकारको बजेट राष्ट्रिय बजेट 2 खरब कि कति घटायो अरे। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त आइगयो नि अब बल्ल। त्यसैले यो असफल व्यवस्था, असफल संविधान, असफल नेता, असफल पार्टी। त्यो फेल भएको विद्यार्थीले के लेख्यो भनेर के अर्थ छ त? छ त भन्नु त, हुने बिरुवाका चिल्लापात भए त राम्रो भयो। कुन नेता अपराध नभएको नेता छ देखाउनुहोस् त। उही प्रचण्डले हिजो भनिहाल्यो नि, कोही नेता रहेछ त? तर केपी शर्मा ओलीले कारवाही गर्दैन। किन गर्दैन? आफू पनि कारवाहीमा पर्छ नि त फेरि भोलि। गिरिबन्धु त्यसैमा सम्झौता हुन्छ, सिद्धियो। उही होइन माधव नेपाललाई र प्रचण्ड होइन माधव नेपाललाई र बाबुरामलाई बचाउने।
हजुर।
पोखरामा गएर के भाषण गरेको? कुन मुखले बोल्छ यो? खाने मुखले बोल्छ कि अर्कै कुनै मुख छ यसको? दिशा गर्ने मुखले बोल्छ। ललिता निवास जब बाबुराम र माधव नेपाललाई उन्मुक्ति दिएपछि पोखरा गएर के भाषण गरे प्रचण्डले? बल्ल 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 बाबुराम र माधव नेपाललाई मैले जोगाएँ, देशको प्रधानमन्त्री अपराधीलाई जोगाउँछ। अनि ठुला कुरा गरौँ भनेर हामीहरूले पत्रकार चाहिँ सोध्नुहुन्छ हामीहरूलाई प्रश्न, के अर्थ त्यो प्रश्नको छ कि? यी फतौरा भइसके
हजुर।
भयो त थाहा छ, कारवाही भयो भएन, ल भयो, ल भोलि प्रचण्ड आयो कारवाही हुन्छ, म कान काटिदिन्छु, प्रचण्डले कारवाही गर्नु भने
तर सुशासनमा हामीले काम गर्दाखेरिमा काम गर्न लागेका थियौँ, नयाँ समीकरण फेरियो भन्नुभएको छ उहाँले।
गरिहाल्यो त। हो सुशासन भइगयो नि त, 17,000 सुशासन भयो, 93वटा ब्याङ्क सुशासन भए, अनि त्यहाँबाट 10 वर्ष जनताको लागि लुटेर खायौ, जनता गाउँ बस्न पाएन, अहिले गाउँ खाली छ। कसले गाउँ खाली गराएको? यही प्रचण्ड होइन, 10 वर्ष गाउँ लखेट्ने। अनि हिजो त मन्दिरमा तपाईँको चाहिँ गाई काटेर तपाईँको चाहिँ आन्ध्राको माला लगाइदिए होइन। अनि हिजो गाउँमा त्यो क्रिया बस्ने क्रिया पुत्रीलाई मारेको होइन। अनि यही बाबुराम होइन त्यो पुराण भन्दै गएर आसनमा बसेका पण्डित के पोखरेल नारायण पोखरेलले मारे होइन।
नारायण प्रसाद पोखरेल।
अहिले के भयो त? सिङ्गापुर भयो। पहिले तिम्रा करतुत हेर न, तिम्रा करतुत के गर्यौ? कतिवटा पुल भत्कायौ, अनि क्रियापुत्रीलाई मार्यौ तिमीले, अनि रक्सी खा भनेर मार्यौ, तास खेलो भनेर मार्यौ। अहिले एक बोतल नभइकन प्रचण्डलाई निन्द्रा लाग्दैन, एक बोतल पुरै। अनि जुवा घर जति जम्मै माओवादीको कब्जामा छन्,
ए एक बोतल नखाएसम्म माओवादी अध्यक्ष प्रचण्डलाई निन्द्रा लाग्दैन?
निन्द्रा लाग्दैन, एक बोतल भन्दैछु म। हिजो गाउँमा रक्सी खा भनेर भाटे कारबाही गरे, जुवा तास खेलो भनेर अहिले काठमाडौँको जुवा घर जानुहोस् त, जम्मै प्रचण्डका कार्यकर्ताको जुवा घर छ। कृष्णबहादुर महरा कहाँ छ सुन तस्कर? उठा नहुन प्रचण्डले त्यो चाहिँ। कृष्णबहादुर महरालाई 3 दिन राखेर किन छोडेको भनौँ भनेन। सुनगाण्डा कहाँ हो? यो जम्मै नाटक हो, हेर्नुहोस्, सब नाटक गर्छन्। औ गजब बोलिदियो भन्छ, बेलुका बसेर इन्डियन एम्बेसडरलाई अगाडि राख्छन्, रक्सी खान्छन्।
काङ्ग्रेस, एमाले, माओवादी यी सबै दलहरू मिलेमतोमा छन्, संसदमा नाटक देखाउँछन्।
मिले म त यी 12 मुदे दल, 12 मुदे दल हो, एउटै दल हो यो। फुटबलका एउटै दल, एउटै टिमका खेलाडी हुन्, दुई दुई टिम बनेर खेलेका मात्रै हुन्। हामी दर्शकलाई गोल लायो गोल लायो भन्छौँ, टिम एउटै छ, सकियो, केही पनि हुँदैन। कति बोल्नु प्रचण्डले बोलेको कुरो 1% भयो। अनि केपी शर्मा ओलीको सुखी नेपाली सम्पन्न नेपाल, सुखी भ्रष्टाचारी कार्यकर्ता, अनि सुखी नेता, कति छन् भ्रष्टाचारका काण्ड देखाइदिउँ त। रवि लामिछाने गृहमन्त्री हुँदा 5वटै सहकारीमा उसको शक्तिको दुरुपयोग गरेर मुद्दा चलेन। यो अख्तियार दुरुपयोग भन्ने अड्डा के हेरेर बस्छ? हिजो रवि लामिछाने आफू गृहमन्त्री हुँदा आफू संलग्न भएका 5वटा मुद्दामा किन मुद्दा चलेन? अहिले रवि लामिछाने पदबाट हट्ने बित्तिकै किन मुद्दा चल्दैछ? शक्तिको दुरुपयोग गरेर छ नि। अनि हिजो यही आइजिपी र यही व्यवस्थाको महाधिवक्ता होइन, के भन्नु आइजिपीले संसदमा गएर रवि काहीँ पनि विरुद्धमा जाहेरी छैन।
हो, रवि लामिछानेको कहीँ पनि सहकारीमा
अनि महाधिवक्ताले त चिठी लेखिदियो, कुनै पनि निकायमा रवि लामिछानेको विरुद्धमा जाहेरी छैन। अहिले पर्या मुद्दा के हुन् भनेपछि हाम्रा यति ठुला निकाय झुटकुरो बोल्छन् भने अनि के हुन्छ भन्नुहोस् त? झुटकुरो बोल्दा रहेछन् नि, पुलिस पनि झुटकुरो बोल्ने,
देशै सेटिङमा चलेको छ हो वैष्णव देवताज्यू, देशै सेटिङमा चलेको छ।
जम्मै सेटिङ, दलाल पुँजीवाद, दलाल पुँजीवाद, दलाल पुँजीवाद, जम्मै थोक सेटिङ, जम्मै दलाल पुँजीवादमा छ।
प्रहरी न्यायालय सबै।
के अरे एकदम गरिब निमुखा चाहिँ सर्वहारा वर्गको अधिनायकत्व भने यता दलाल पुँजीपतिको अधिनायकत्व रहेछ। माडवारीले शासन गरेको छ भनौँ पशुपतिमा अस्ति,
हो, दुर्गा प्रसाईले पनि भन्दै आउनु भएको छ नि, मारवाडीले चलाएको देश हो भनेर।
हामीहरूले शासन गरेका छ, जोसुकै आओस् सरकारमा, गोठाला सही हो त, गोठालै भए त।
अहिलेका नेताहरू मारवाडीका गोठाला भन्नुहुन्छ दुर्गा प्रसाईले।
अब देशभरका गाउँका जनताका सम्पत्ति यिनीहरूले ब्याङ्कले लुटी खाएका छन्, सहकारीले लुटी खाएका छन्। यति व्यथिति छ ब्याङ्कमा घर जग्गाको लिलाम गरेको, भोग्दैछन् नि नेपाली, भोग्नुपर्छ बल्ल। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर बुरुक बुरुक उफ्रे नि, राजा हटाए नि, अब मार खाँदैछन्। अब यिनै जनताले राजा खोजेर ल्याउनुपर्छ, नभएर रहँदैन देश, तपाईँ सम्पत्ति पनि रहँदैन। यो व्यवस्थामा अब गरिबको त कुनै काम छैन, गरिब जति सिद्धिन्छन्, सहकारीले सिद्ध्याउँछ, ब्याङ्कले सिद्ध्याउँछ, अन्तिममा गएर अदालतले सिद्ध्याइदिन्छ।
भनेपछि यो लुटी खानको लागि यो व्यवस्था, लुटी खानेहरूको लागि, लुट्न खान जानेहरूको लागि, गरिबको लागि होइन।
यो लुटतन्त्र त लुट, यसैले लुटतन्त्र हो त, हो त होइन। गरिबका लागि गरिब सिद्धिँदैछन्, गरिबका लागि त राजा शासन हाम्रो थियो। कसैले दुई पैसा अन्याय गर्यो, एउटा सानो खेसरा कागजमा लेखेर हुलाकमा हालिदिनु भने मिनटमा कारबाही हुन्थ्यो। अहिले हेर्नुहोस् त कति छ अपराध, कति छ भ्रष्टाचार, कसैले काहीँ छ कारबाही गर्ने ठाउँ? कतिजनाको न्यायाधीशको जागिर खुस्किन्थ्यो, कति पुलिसको खुस्किन्थ्यो, कति चाहिँ तपाईँको चाहिँ सिडिओको खुस्किन्थ्यो, कति मन्त्रीलाई कारबाही भएको थियो भन्नुहोस् त। यो 63 पछाडि एउटा मन्त्रीलाई किन कारबाही हुँदैन? माधव नेपाल र बाबुरामलाई ललिता निवास किन बस्यो? व्हाइट बोर्डीमा के साई भन्ने किन बस्यो?
जीवनबहादुर साई।
जीवनबहादुर साई किन बस्यो? के ल्याउँदो व्यवस्था श्री तिन? त्यसैले यो कुरो जनताले महसुस गर्नुपर्छ पहिले, नभए गरिब सिद्धिँदै हुनुहुन्छ है। अर्को अब काठमाडौँका नेवार सिद्धिँदैछन्,
हजुर, नेवारहरू चाहिँ कसरी सकिँदैछन्?
घर जम्मै जग्गा बेचेर ल्याएर घर बनाए, सटर पनि भाडा लाग्दैन, घर पनि भाडा लाग्दैन, अनि ब्याङ्कको ब्याज त तिर्नु पऱ्यो, अनि नेवारका ज्वाइँ साहेबले सिद्ध्याइदिन्छ अब काठमाडौँ नेवारलाई। अनि ऋण लिएर घर बनाउनु भयो, अनि ब्याङ्कले ऋण तिर्न सक्नुहुन्न, अनि सर्वस्व सडकमा पुग्नुभयो, बल्ल चुक्यो होइन, उही वाइन डयाकोसी भनेर आएको होइन, जुलुस लगाएको त मैले देखेको।
हजुर।
ललितपुरको नेवार आएका थिए एकदम 46 सालमा, बल्ल नेवारको ठेगान लाग्दैछ काठमाडौँ। उठ्नुहोस् अब, जाग्नुहोस्, पाउनुभयो न्याय, विकास भयो, सिङ्गापुर भयो, भएन नि। त्यसैले अब जाग्नुपर्छ, केही सकारात्मक कुराहरू आउँदैछन्, तर जनताले साथ दिनुपर्छ। अब यो व्यवस्था फ्याँक्न चीन र भारत सहमत भइसके,
हजुर, ए चीन र भारतको पूर्ण सहमति भइसक्यो।
सहमति भइसक्यो। एकचोटि नेपाली जनताले गरे भने 1000 मान्छे थुन्नुपर्छ, पाता कसेर 10 वर्षको बजेट निकाल्नुपर्छ,
1000मा चाहिँ सबै नेताहरू।
जम्मै पर्छन्, गाउँकोदेखि केन्द्र पर्छन्। अनि यो देशलाई उकास्ने हो भने विदेशमा बस्ने नेपालीलाई नागरिकता, दोहोरो नागरिकता दिएर संसारका 4-5-7 हजार नागरिक ल्याउनुपर्छ, धनाढ्य 20 लाख डलर भएका मान्छे ल्याउनुपर्छ। त्यसपछि हदबन्दी खुला गर्नुपर्छ। अनि हाम्रा पहाड अहिले जो खाली छ नि, माओवादी र एमाले र काङ्ग्रेसले खाली बनाए नि पहाड, अनि ती विदेशमा आउने नेपाली, विदेशबाट आउने नेपालीलाई दोहोरो नागरिकता दिएका नेपालीलाई जाऊ पहाड पहाडमा खेती गर, फलफुल खेती गर, जडीबुटी खेती गर, माछा पाल, भेडा पाल, अनि रोजगारी सिर्जना हुन्छ नेपालमा। 5000 मान्छे 20 लाखभन्दा बढी डलर ल्याउने मान्छे नेपालमा ल्याउनुपर्छ। अहिले यो व्यवस्था के छ? 1950 को सन्धिको सुविधा लिएर जन्मिने नागरिक अनि हाम्रै वंशजका दाजुभाइ चाहिँ अनागरिक।
हजुर।
अमेरिकाले जन्मको आधारमा नागरिकता दिन छोडिसक्यो, दिँदैन। अब उही ट्रम्पले आएर भनिसक्यो
हजुर।
यो जन्मिने डम्पिङ साइट होइन अमेरिका भनेर। हामी चाहिँ डम्पिङ साइट।
हो, डोनाल्ड ट्रम्पले त युएसएआइडीलाई पनि बन्द गरिदिनु भयो।
जम्मै बन्द गरो, बल्ल राम्रो गरो। यी पार्टीका झोलेले खान्थे नि युएसआइडीबाट पैसा। हरिवंश र मदन कृष्णले पनि 5 लाख डलर खाएको रहेछ नेपालको धर्म बिगार्न है।
हो।
अहिले सब आइरहेछ, अमेरिकाको संसदले बोल्न थाल्यो, धर्मप्रति वितृष्णा फैलाउनलाई युएसआइडीले 5 लाख डलर कि 5 करोड डलर खर्च गरेको छ।
हो। हो।
यी जम्मै पार्टीका झोलेले खाएका छन्, भोलि एमालेका झोले छन् त्यहाँ, काङ्ग्रेसका झोले छन्, माओका झोले पनि छन्। हेर्नुहोस् त, संसदले भन्यो नेपालमा धर्मप्रति वितृष्णा फैलाउनलाई 5 करोड डलर खर्च भएको छ नेपालमा। त्यसको पनि हिसाब खोज्नुपर्छ, कसले खाएका छन्।
धर्ममा वितृष्णा फैलाउनको लागि।
वितृष्णा भनेको धर्मनिरपेक्ष, अहिले मैले धर्मनिरपेक्ष ल्याएँ भनेर प्रचण्डले भन्छ, तर हजुरबाबुले ल्याइदिएर छ नि धर्मनिरपेक्ष, त डलरमा आएको रहेछ नि धर्मनिरपेक्ष। अमेरिका संसदले भन्नु अब बल्ल ढिब्री कसिन्छ, बल्ल ट्रम्पले राम्रो गरे। भारतमा एकैचोटि मोदीले 16,000 एनजिओ बन्द गरो,
हो, युएसएआइडीले त अमेरिका फिर्ता बोलाएको छ आफ्ना कर्मचारीहरूलाई।
जम्मै सिद्धियो। अब धेरैका झोली झोली झम्टे उठ्छन् यहाँ, भट्टा बस्छ। अब बढी कम्युनिस्टले खाएका छन् यस्ता पैसा, यी भाडाका टोट्टुन। एमाले भनेको त टोटल एनजिओ पार्टी हो। ट्रम्पलाई धन्यवाद दिनु, NGO party हो।
एमाले भनेको total NGO party, एमालेका कार्यकर्ताहरू सब एनजिओमा छन्।
ट्रम्पलाई धन्यवाद दिनुपर्छ, बल्ल राम्रो काम गर्यौ तिमीले। यहाँ कागज लेखेका भरमा
यहाँ त विद्यालयहरू कति निर्माण गरेर चाहिँ देखाइएको थियो युएसएआइडीको नाममा।
छैन, केही पनि भएन। जम्मै यो देशलाई समाजलाई भाँड्नका लागि, धर्मप्रति वितृष्णा फैलाउनलाई उसको राष्ट्रपति बाइबल सोह्र शपथ खान्छ, म धर्मको रक्षा गर्छु भन्छ। अमेरिकाको राष्ट्रपति शपथ खाँदा बाइबल छुन्छ, म धर्मको रक्षा गर्छु भन्छ। त्यही अमेरिकाले ल्याउने पैसा के भन्छ? धर्मप्रति वितृष्णा गराउँछ। बेलायतको राजा बाइबल समाएर म यो धर्मको रक्षा गर्छु भन्छ। हाम्रामा धर्मनिरपेक्ष छ। चलो त, सिङ्गापुर भयो त। विदेशका पैसा लाएर समाज भाँड्ने, उद्योग खोल, सडक बनाऊ, पुल बनाऊ, हार्डवेयरमा पैसा लिनुपर्छ। विदेशी सहयोग लिनु हुँदैन भने होइन, लिनुपर्छ, तर के का लागि सर लियो?
हजुर।
अब मदन कृष्ण र हरिवंशको पनि लौटी खुलो नि, के को रहेछ फुर्ती मदन कृष्ण र हरिवंशको? खुलो, देशको अहित गर्ने,
यसो कलाकारहरू जसलाई हेरेर मान्छेहरूले धारणा बनाउँथे, ओ यस्तो कलाकार भन्ने थियो, उहाँहरू समेत एनजिओमा जोडिएर युएसए
एनजिओमा लिएर पनि धर्म संस्कृति फेरि सिद्ध्याउने के गरेर टेलिश्रृङ्खला बनाएर। हेर्नुहोस् त भाइरस। हामी ओहो कलाकार हरिवंश
जनताहरू कलाकार समेत भ्रष्ट भए।
जम्मै भ्रष्ट भए। गरिबी भएपछि भ्रष्ट हुन्छ, जम्मैलाई गरिब बनाइदियो, रोजगार छैन, जम्मै चाहिँ युएसआइडीको चाकडी गरेर पैसा खानुपर्छ। फुर्ती फार्ती त मदन कृष्ण र हरिवंशको पनि देखियो, कम्युनिस्टका होला नि के काङ्ग्रेसका पनि थाहा छैन। एक एक खोज्नुपर्छ। 63 यताका टोटल अहिलेसम्म एनजिओ र आइएनजिओको नाममा कसले कति पैसा खाए हरेक हिसाब निकाल्नुपर्छ। अब बल्ल अमेरिकालाई ट्रम्पलाई धन्यवाद दिनुपर्छ, तिमीले राम्रो काम गर्यौ।
हजुर।
अब पार्टीका झोले बेरोजगार हुन्छन् अब, किनभने यही एनजिओको पैसाको खेल हो यो त। हेर्नुहोस् त, विदेशीले नेपाल बिगार्नलाई यो व्यवस्था जाने बित्तिकै पहिले एनजिओ र आइएनजिओ प्रतिबन्ध लगाउनुपर्छ। यी झोलेले जम्मै देश बिगार्नलाई गाउँ गाउँमा चाहिँ परिवार झगडा गराउनलाई खेलै नि हो। बल्ल प्रकट हुँदैछ।
अरू धेरै प्रकट हुन्छ, पर्खिनु नि त।
हजुर।
यो त युएआइडीको मात्रै छ, बेलायतको छुट्टै छ, अब बेलायतवाला छ छुट्टै, अनि नर्वे र स्विडेनवाला छ।
युएसएआइडीलाई बन्द गर्न साथ यस्तो हलचल भयो, अरू पनि छन् एनजिओ आइएनजिओहरू।
सबभन्दा डेन्जर त नर्वे र स्विडेन हो। यहाँ जातीय द्वन्द्व फैलाउने, धर्मप्रति आस्था समाप्त पार्ने नर्वे र स्विडेनको खेल छ, त्यो निस्किनुपर्छ अरू, अनि मात्रै जम्मैको लौटी उत्रिन्छ। हरिवंश र मदन कृष्णको जस्तै कला उनको राम्रो होला, तर त्यो कला राम्रो के देशको हितमा रहेछ कि अहितमा गर्दा रहेछ हौ? अब बोल्ने कि नबोल्ने, त्यो युएआइडीको पैसा किन खायौ तिमीले? जनतालाई भन्ने कि नभन्ने? गलत हो भने गलत हो भन। अनि विदेशी डलर लिएर समाज भाँड्ने, धर्मप्रति वितृष्णा फैलाउनलाई आयो प्रोजेक्ट।
विभिन्न देशका एनजिओ आइएनजिओले देशमा धर्म लगायत हाम्रो संस्कृति सम्पदा
धर्म, जात, जाति, वर्ग जम्मै सिद्धि आयो यहाँनिर भइरह्यो।
सबैमाथि प्रहार गर्ने काम भइरहेको छ।
धर्म रहेपछि भयो त कता जम्मै पार्टी जम्मै संलग्न छन्, अझ बढी बुद्धिजीवी संलग्न छन्
देशमा पार्टीका कार्यकर्ताहरू, कलाकारहरू, सबै मान्छेहरू सहभागी छन्। पैसा कताबाट आउँछ भनेर।
छ। त्यसैले बल्ल निस्किँदैछ। बेलायत भनेको पनि छुट्टै छ, अर्को नर्वे र स्विडेनको बढी छ। यहाँ सबभन्दा बढी खर्च नर्वेले गर्छ नेपालमा। एकचोटि यसको पनि हिसाब निकाल्नुपर्छ।
वरिष्ठ अधिवक्ताज्यू, यो सत्ता र प्रतिपक्षको लडाइँ के हो? यहाँ के भन्नुभएको छ भने माओवादी अध्यक्ष प्रचण्डले यो सत्तासँग विश्वास नभएर हो कि समीकरणसँग विश्वास नभएर हो कि तपाईँहरूलाई विश्वास छ भने त यति महिनापछि शेरबहादुरजीलाई सत्ता छाड्छु भनेको भन्दा 7 दिन अगाडि छाड्छु भनेर प्रधानमन्त्रीले भन्नुपर्छ त। साँच्चै विश्वास भएको भए प्रचण्डले भन्नुभयो के शेरबहादुर देउवाले सुन्नुहुन्न र शेरबहादुरजीको कान र आँखा तगडा नै भएको भनेर उहाँले भन्नुभएको छ।
अब यो भनेको शेरबहादुरलाई मतिर आऊ भने न हो।
ए काङ्ग्रेसलाई फकाउनु भएको हो।
अब शेरबहादुरलाई खुसी बनाएन भने त जागिर गइहाल्छ।
ए माओवादी अध्यक्ष प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई फकाउनु भएको।
फकाएको केपीले फकाउने कि शेरबहादुरले उसले प्रचण्डले फकाउने?
प्रतिस्पर्धा छ।
प्रतिस्पर्धा छ फकाउन भयो त, फकायो हामीलाई के सरोकार? यो देशमा शेरबहादुर हुनु, केपी शर्मा ओली, प्रचण्ड हुनु, माधव नेपाल हुनुसित के सरोकार छ हाम्रो? सरकार परिवर्तन हुँदा 1000 मान्छेलाई नोक्सान पर्छ। 1000 मान्छे झोले अब लुट्ने गयो भनेर त्यही भट्टीमा रक्सी खान्छन्। अनि आउने सरकारका 1000 झोलेले अब हाम्रा दिन आए, अब लुट्नुपर्छ भनेर त्यही भट्टीमा गएर खुसी भएर रक्सी खान्छन्। त्यो बाहेक अरू जनतालाई मतलब छैन। यो सरकार परिवर्तनसँग 1000 मान्छेको सरकार छ। तपाईँले कतिवटा सरकार भोग्नुभयो, तपाईँलाई केही भयो? अनि हामी यो सरकार ऊ सरकार के मतलब हामीहरूलाई?
जुन आए पनि त्यही हो।
जो गोरु कानै चिरे जुन जो के मतलबै छैन।
काङ्ग्रेस र एमाले भत्केर माओवादी रासोपा लगायतका अरू।
यी जम्मै 12 बुँदेवाला हुन्। जुन जोगी आए पनि कानै चिरेको, जम्मै त कानै चिरिया जोगी हुन् नि, भ्रष्टाचारलाई जोगी हुन् नि। मैले भने होइन, बाबुरामले भने हो। हिजो त प्रचण्डले भनिदियो, म त पहिले भन्दै थिएँ, प्रचण्डले भन्यो नि संसदमा, सार्वभौम संसद हो नि त। अब हामी जनताले बोल्न पाउँछौँ होला नि त। अब हिजो टिकटक बन्द गर्ने आफैले फेरि सामाजिक सञ्जालमा जे पनि भनिदिनु पर्ने, हेर्नुहोस् है।
हो, सामाजिक सञ्जाल विधेयक ल्याएर सरकारले निरङ्कुश ढङ्गले अगाडि बढ्यो।
हो निरङ्कुश हुने। अनि हिजो तिमी निरङ्कुश भएको चाहिँ के हो? अब बोल्ने केही थियो? यो कुर्सी अनुसार बोलिन्छ नेपालमा, मान्छे बोल्ने होइन कुर्सी।
सत्तामा हुँदा एउटा कुरा हुन्छ, विपक्षमा हुँदा एउटा कुरा हुन्छ। अब माओवादी र एमाले पनि कुनै बेला एउटै जहाजको दुई पाइलट बनाइन्छ।
हो, एउटै थिए, गजब थिए। त्यसैले हिजो
अब एउटै पाइलट जहाज उडाउने दुई पाइलट भनिएको पनि हो।
पाइलट भन्दा हिजो भन्ने नि धेरै मान्छे भन्छन् यहाँ पदेन बोल्ने हुन्छ, जो पदमा बस्छ त्यही बोली बोल्नुपर्छ। पद खुस्किएपछि त्यो पदमा बस्ने मान्छेले फेरि त्यही बोल्छ। यो नाटक हो। कलाकारले त त्यही बोल्नुपर्छ नि, जो कलाकार आए पनि यी कलाकार हुन्।
हजुर।
तर कलाकारले सिक्किम बनाइदिन्छन् कि युक्रेन बनाइदिन्छन्, मार चाहिँ हामी नेपाली जनताले खान्छौँ भोलि भविष्यमा। त्यसैले म चाहिँ भन्छु यो 12 बुँदेको कुरो समाप्त भयो। अब 12 बुँदेका पार्टी पनि सिद्ध्याउनुपर्छ, नेता पनि सिद्ध्याउनुपर्छ, संविधान पनि हुँदैन।
हजुर, 12 बुँदेमा त भारतले पनि चेत खाएको हो त्यसो भए।
चेत खाएर त अहिले राजा चाकडी गर्दैछ त, नभए सत्ताच्युत भएका राजालाई किन बोलाई बोलाई भेट्नु परेको थियो?
दुई पटकसम्म जानुभयो ज्ञानेन्द्र शाह, अहिले पनि जानुभयो।
दुईपट्टि जानुभयो, अहिले पनि जानुभयो।
अब मैले पहिले भनेको थिएँ होला, अब भारत जोगिनलाई नेपालको राजा चाकरी गर्नुपर्छ। अब
त पारस शाह पनि सक्रिय हुनुभएको छ अहिले त, कार्यक्रमै गर्नुभएको छ उहाँले।
होला होला गर्नुभयो, ठिकै छ, गर्न पाइन्छ नि त। अरूले चाहिँ गर्न पाउने, पारस शाहले चाहिँ गर्न पाउने के झार कानुन छ? छैन। त्यसैले अब यो व्यवस्थाको माई बाप कोही छैनन्। भारतले ल्याइदिएको व्यवस्थामा यो व्यवस्थाका प्रधानमन्त्रीलाई भ्रमणमा बोलाउँदैन। परराष्ट्र मन्त्रीलाई पहिले कार्पेट रेड कार्पेट लगाएको परराष्ट्र मन्त्रीलाई पिउनले पनि भेट्दैन।
हो,
एउटा कुन चाहिँ एउटा भुपुवालाले भेटेछ, तँलाई किन भेटिस्यो अछुतसँग भनेर स्पष्टीकरण सोध्यो।
स्पष्टीकरण सोधियो।
रह्यो त अब बाँकी यो कुरो नेपाली जनताले बुझ्नुहोस्। एकचोटि कुनै परिस्थिति आउँछ, एकचोटि जनता कम्मर कस्नुहोस्, देशको भविष्य उज्जवल हुन्छ। चीन, भारत, रुस, अमेरिकासँग पनि सम्बन्ध नबिगार्ने, तर नजिकै भूत चाहिँ काम लाग्छ, टाढाको देउता काम लाग्दैन। हाम्रो 140 करोडको बजार छ भारत, 138 करोड चाइना छ, रुसले सहयोग गर्छ। यहाँ मेट्रो बनाइदिन्छु, पूर्व पश्चिम बिजुलीको रेल हालिदिन्छु, कृषिको मल बनाइदिन्छु। राष्ट्रिय सभाको अध्यक्ष के तिमसेना जाँदा प्रस्ताव गरौँ नि, किन सरकार बोल्दैन? रुस, चीन, भारतको साथ लिएर अमेरिकाको पनि सद्भावना लिएर अगाडि बढ्नुपर्छ, अनि मात्रै यो देश स्वर्गको टुक्रा हुन्छ। यी अपराधीलाई जिम्मा लाएर केही हुँदैन।
तर अझै हामी शासन गर्छौँ, अझै लोकतन्त्रको सर्भिसिङ र सुशासन सुरु गर्छौँ भनेर माओवादी अध्यक्ष प्रचण्ड भन्दै हुनुहुन्छ, भत्काउँछौँ राजनीतिको गठजोड भन्दै हुनुहुन्छ।
गरे त भइगयो नि, ओ भए त भन्छ त भन्ने, उसको त पदै त्यही हो त, पद जनतालाई बेकुफ बनाएर खाने मान्छे होइन, भन्नु परेन, भन्नु पऱ्यो परेन, त्यो नभने त जाहिर गइगयो नि।
अब विद्युत प्राधिकरणमा जे भयो त्यो सरकारमा माफियाहरूको नियन्त्रणको सबैभन्दा नाङ्गो टेस्ट केस हो भन्नुभयो।
हो त, ऊ हुँदा चाहिँ के थियो नि फेरि? यो के हो भने जम्मै एक अम्लाले अर्कालाई ठुङ्दा चार अम्ला चाहिँ अर्कोतिर फर्किया हुन्छ अरे। आफ्नो कुरो पनि त हेर न पहिले, यी जम्मै 19-20 हुन्, यी एउटै मोहरका दुई पाटा हुन्। प्रचण्ड, केपी, शेरबहादुर, माधव नेपाल एउटै मोहरका दुई पाटा हुन्, यिनीहरूको फरकै केही पनि छैन। अब नाटक गर्दा चाहिँ कहिले पनि लोग्ने मान्छे पनि आइमाई भएर नाटक गर्छ। औ गजब, कस्तो राम्रो कलाकारी त, कस्ती बुहारी रहेछ भन्नु, तर बुहारी होइन त्यो त लोग्ने मान्छे हो, सारी मात्रै कुर्ता सुरुवाल लगाइदिए मात्रै हो। यो नाटक हो, यो नाटक हामीहरूलाई मञ्चन गरेको छन्, हामी हेर्छौँ बस्छौँ, अरू धन्न
तर अध्यादेशको विषयमा त उहाँले जे बोल्नुभयो ठिक होला नि वरिष्ठ अधिवक्ताज्यू, जुन अध्यादेश ल्याइयो।
बेमतलब केही कामै छैन। संविधानै खराब भएको ठाउँमा अध्यादेशको कुरो गर्नुहुन्छ तपाईँ, के अर्थ छ यो? अध्यादेश ल्याएर अब सिङ्गापुर हुने भयो कि सबले रोजगार पाउने भए, सब जङ्गल खाइदिने भए अब कम्युनिस्टका कार्यकर्ताले, अब त सास पनि फेर्न अक्सिजन पनि नपाउने भयो नेपालीले, के भयो त? सिङ्गापुर भयो त, सबले रोजगार पाउने भए त अध्यादेश ल्याएपछि। त्यसैले उनीहरूका कार्यकर्तालाई जग्गा बाँड्न र कहाँ कहाँ अप्ठ्यारो भयो त्यो भ्रष्टाचार गर्न त्यही त्यही सजिलो बनाउने अध्यादेश हो। अरू यसको केही प्रयोजन छैन, तपाईँ आम जनतालाई केही मतलबै छैन,
अध्यादेश केही पनि होइन।
के बेमतलबका कुरा हो नि। कतिवटा उद्योग खोलेर आए, कतिवटा रोजगारी पाए त नेपालीले, आयो त खुलो, के गर्यौ त राष्ट्रले प्रगति? संविधान दिवसका दिन त प्रगति देखाउने दिन होइन, के गर्छौ? ललिता निवास खाएँ मैले गिरिबन्धु खाएँ, मैले क्यान्टनमेन्ट खाएँ, मैले टिकापुर खाएँ, मैले नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका लान कोसिस गरेँ, वाइट बडी खाएँ, ओम्नी र यति खाएँ। प्रगति त यही हो नि भने त यतिवटा उद्योग खोलेँ, यतिवटा सडक बनाएँ, यति नेपाली जनतालाई रोजगार दिएँ, केही छ? अहिलेसम्म सुन्नुभएको छ तपाईँले? चारजना नेता बसेर ए नेपालमा कसरी रोजगार सिर्जना गर्ने, यो व्यापार घाटा कसरी घटाउने, जनताको निराशा कसरी बढाउने छलफल भएको सुन्नुभएको छ तपाईँले?
छैन, आवश्यक पर्यो भने सत्ता परिवर्तनका लागि आफ्ना स्वार्थहरूको लागि बैठक बसिन्छ।
भइ भइ बस्छ त त्यो भए अनि के गर्नुहुन्छ तपाईँ?
रातारात समीकरण फेरबदल गर्नु पर्यो, रातिको 12 बजे पनि भेटघाट हुन्छ।
समीकरण हुन्छ, पालो आयो। यो सरकार भनेको मुङ्लिनका भात पसल हो नि, एउटा अगाएको खान्छ, खाँदै गर्छ।
अनि त्यो डकार्दै निस्किन्छ, अनि भोको गएर टक्रक्क बस्छ, बेराले पुछिदिन्छ टेबल, अनि त्यो डकार छ घर खाइसकेपछि, अनि त्यो उठेर जान्छ, अर्को भोको तयार छ फेरि बिहानदेखि बेलुकासम्म क्रम यही हो। अब बिहान पहिले हिँड्यो भोको फेरि बेलुका आइपुग्छ खान। यी जम्मै मुगलिनका भात पसल हुने होटेल हुन्, भात होटेल। हामी नाटक हेरेर बसेका छौँ, ओ फलानु आयो हुन्छ के त,
फलानु पार्टीको नेताले फलानुलाई यो भन्यो, प्रचण्डले केपी ओलीलाई यो भने, केपी ओलीले प्रचण्डले।
आयो फलानु यसो भनौँ, फलानु यसो भनौँ, गगन थापाले यसो भनौँ, फलानु रवि लामिछानेले यसो भनौँ, प्रचण्डले यसो भनौँ, केपी शर्मा ओलीले यसो भनौँ, भनेको रोजगार दिन्छु भनौँ, 10,000 मान्छेलाई रोजगार पाए, 5वटा उद्योग खोले, 10वटा भ्रष्टाचारीलाई मुद्दा दर्ता भयो, ठुलालाई हुँदैन सानोलाई चाहिँ हुन्छ,
रासोपाले त विदेशबाट आउनेहरूलाई प्लेनको टिकट काटिदिन्छु।
काटिदिइहाल्यो नि। हो अहिले त विदेशमा एउटा पनि छैन अरे, सब रवि लामिछानेले टिकट काटेर काठमाडौँमा च्याप च्याप थिए विदेशमा। सिङ्गापुर भइगयो, अब 85को प्रधानमन्त्री, तर खाली कागजमा सही गरेर हिँड्दो रहेछ। भोलि सिक्किम बना, किन सिक्किम बना भनौँ भने ऊ प्रधानमन्त्री भएपछि ओ मैले त खाली कागजमा सही गरेको थियो, सचिवले दुरुपयोग गरेछ, सकियो। सिक्किम भइगयो, आनन्द। यस्तै नेता चलाउँछौँ हामी। 8 कक्षा र 10 कक्षाभन्दा माथिका नेतै छैनन्। नेताको पछाडि अपराध नलागिकनको नेतै हुँदैन, जनताले भोटै पत्याउँदैन, जुलुसै लाउँदैन। कोही सहकारी ठग, कोही गिरिबन्धु ठग, कोही ललिता निवास ठग, कोही रुवाईबडी ठग, कोही चाहिँ तपाईँको चाहिँ धनगढीको कताको चाहिँ के अरे टिकापुरको जग्गा प्रकरण।
टिकापुर जग्गा प्रकरण।
अनि को छ त राम्रो मान्छे भन्नुहोस् त? अनि वृक्ष वृक्ष रोपेपछि के फल्छ? अमृत फल्छ, बिखै फल्छ। सापलाई दुध खुवाएपछि के हुन्छ? मस्त भएपछि टोकिदिन्छ, त्यसको जिप उसबाट मुखबाट बिखै निकाल्छ। त्यसैले नेपाली जनता सापलाई दुध खुवाउने काम नगर्नुहोस् है, त्यसले डस दिन्छ। अहिले पनि चेत खानु भएन,
अहिले व्यवस्था र नेता भनेको सापलाई दुध खुवाए जस्तै हो।
खुवाए सर हो, सर हो। तपाईँ जुलुस लाउनुहोस्, केही भयो त केही? कस्तो प्रणाली रहेछ, पद हुँदा त्यही मुद्दा अनुसन्धान नहुने, पद खोसिएपछि त्यही मुद्दा अनुसन्धान हुने। अनि उसले सरकारी पुलिसले खालको ल्याउँछ, सरकारी वकिलले छुटाइदिन्छ। कस्तो कस्तो प्रणाली हामीले ल्याएको छौँ त? बाजे जस्तो नाति त्यस्तै, जसो जसो बाजे त्यसै त्यसै चुवा। माथिका बाजे जम्मै खाने, तला बाजे किन नखाने? एक नम्बर गियर लाएर खाने। देशभरि यो परिस्थिति देखिन्छ।
हजुर।
त्यसैले जब बाँकी जनताले बुझ्ने, अब धेरै दिन यो व्यवस्थाको आयु बाँकी छैन। मैले तपाईँ धेरै भनिराखेको छु, 10 वर्ष है यो व्यवस्थाको आयु।
हो, भन्नुभएको छ।
असोज 3 गते यो संविधानले संविधान दिवस हेर्न पाउँदैन, त्यो चाहिँ पक्का।
आगामी 82 सालको असोज 3 गते।
असोज 3 गते अगाडि नै जान्छ, यही 2 महिना अगाडि जान पनि सक्छ।
धेरैले चर्चा गरेका छन् 82 सालको वैशाखभित्रमा चाहिँ राजसंस्था फेरि फर्कने सम्भावना छ।
अब फर्किन्छ, जसले लगो त्यसैले ल्याइदिँदैछ। अनि यिनीहरूको पाता कसेर यी भाग्न पनि पाउँदैनन्, भारतले निर्वाचनमा पनि राख्दैन। अनि पाता कसेर भ्रष्टाचारको छानबिन गर्नुपर्छ। त्यतिखेर चाहिँ जनताले साथ दिनुपर्छ। पहिले यो व्यवस्था फ्याँक्न पनि साथ दिनुपर्छ, जलमूल पार्नुहुन्न, यो देशको विकास हुँदैन।
हजुर। सरकारले बजेटको आकार 1 खर्ब 68 अर्बले घटायो।
गजब त अब सिङ्गापुर हुने भइगयो त, यति एउटा बाँकी थियो, सबले रोजगार पाउने भइगयो नि। 886 संसद छन्, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, 8वटा संसद छन्। गाउँदेखि केन्द्रले एक नम्बर गियर लाएर लुटेर खाएका छन्।
6 महिनामा सबैभन्दा धेरै बजेट प्रगति परराष्ट्र मन्त्रालयको।
गजब विदेशी भ्रमण, गजबको प्रगति रहेछ। घर भन्नु होला, घुमे नि आर्जुले कति एक महिना घुमेर आइ होइन, 3 चोटि घुम्ने त देशको बजेट सिद्धिहाल्दो रहेछ नि। अब के सङ्घीय लोकतान्त्रिक जिन्दाबाद भनेर जुलुस लाउनुहोस् माइती घरमा गएर, चित्त बुझ्छ भने होइन भने विरोधमा आउनुहोस्। मेरो त प्रश्न कुरो छ, जनता नकाब खोल्नुहोस् है, नकाब खोल्नुहोस्। अहिले एउटा राम्रो सङ्केत आएको छ, यो बार काउन्सिलको भोलिको चुनाव छ।
हजुर। हो।
अहिले युवा चाहिँ तपाईँको 2500 कानुन व्यवसायी, हामी कुनै पनि बारको सदस्यता लिँदैनौँ।
जिल्ला अदालत बारको सदस्यले हामी काङ्ग्रेस हुनुपर्ने, उच्च अदालतको सदस्यले हामी कम्युनिस्ट हुनुपर्ने, हामी कोही पनि होइनौँ। बल्ल ती युवालाई धन्यवाद दिनुपर्छ। बल्ल विद्रोह तिमीले गर्यौ, भयो के त?
नत्र न्यायालयमा पनि न्यायाधीशहरू नियुक्त गर्दाखेरिमा पार्टीको आधारमा कुन चाहिँ दलको
भन्छन् त, गर्छन् त रे भाइ, सञ्चार माध्यमले भन्छ फलानु पार्टीको फलानु, फलानु पार्टीको फलानु। हामीहरूले त त्यही सञ्चार माध्यम पढ्ने हो, सुन्ने हो, गर्नुहोस् न।
न्यायाधीश नियुक्तिमा पनि पार्टीगत भागबन्डा हुन्छ।
पार्टीको एयरपोर्टका लोडर नियुक्ति पार्टीमा हुन्छ, त्यो सुन पाइन्छ नि त। त्यसैले यो प्रणाली पूर्ण रूपले असफल हो। अब युएनडिपीका पैसा सकिएपछि अब यो जम्मैको बट्टा बस्छ। अदालतमा हरेक टेबलमा युएनडिपी युएनडिपी लेखेको देख्छु म। अब त्यो त्यहाँ पनि जान्छ, भट्टा बस्छ। त्यसैले धेरैको रोजीरोटी जाँदैछ युएनडिपीले। अब नर्वे र बेलायत डिफिट के के भन्ने छ बेलायतको, नर्वेको एउटा छ। यी तिन चारवटा देश हुन् नेपालमा हान्ने।
एनजिओ आइएनजिओको नाममा।
आइएनजिओ अमेरिकाका युएनडिपी, बेलायतका डिफिट होला, अर्को नर्वे र स्विडेन। डेनमार्क पनि अलिअलि छ नेपालमा हान्नेमा, बढी बेलायती छ। जात जातिको दङ्गा लाउने चाहिँ कुनै हो भने बेलायत हो।
भनेपछि एनजिओ आइएनजिओले त देश सखा पारेको रहेछ।
पारे त अब, नभए त सिङ्गापुर भइहाल्छ नि, यत्रो पैसा आएको रहेछ।
त्यहाँ पार्टीको चाहिँ साथ छ।
सब जम्मै पार्टीका झोले हुने, जम्मै एनजिओले चलाएका पार्टी हो नि।
एमाले, तपाईँले भन्नु एमाले भन्नुभयो, एमाले भनेको एनजिओको पार्टी त यहाँले अगाडि भन्नुभयो।
एनजिओ जम्मै पार्टी माओदेखि लिएर जम्मै हो। माओ लुटेराको पार्टी, ब्याङ्क लुट्ने पार्टी, अर्को आइजा गर्ने पार्टी सधैँ छ नि, प्रष्टै छ नि। अहिले अलिअलि एनजिओ काङ्ग्रेसतिर पनि गएको छ अरे, गगन थापाको नेतृत्वमा पैसा त्यहाँ आउँछ अरे। त्यो एक दिन अनुसन्धान भयो भने हामी अनुसन्धान गरौँ होला, चिन्ता नगर्नुहोस् न।
अब सहकारी प्रकरणको कुरा गरौँ। चौथो मुद्दामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई 54 लाख रुपियाँमा रिहा गर्न, धरोटीमा रिहा गर्न आदेश दिएको छ।
गजब छ, क्लिन चिट भएको हो।
54 लाख रुपियाँ ब्याङ्क ग्यारेन्टी बुझाएर उनी रिहा भए।
अनि क्लिन चिट भयो नि त उहाँले, हौ क्लिन चिट हामीहरूलाई भयो काम न्याय दियो।
न्यायालयले हामीलाई न्याय दियो भन्नुभएको छ उहाँहरूले।
अनि लेखेकै छ, लेखेकै छ, रवि लामिछाने निर्दोष रहेनछन्, रवि लामिछाने दोषी रहेछन् भन्ने त भइहाल्छ।
अदालतले लामिछानेको कसुरमा संलग्नता नरहेको अहिले नै भन्न सकिने अवस्था रहेन भनिरहेको छ।
अब खै त्यो त नेपालीमा लेखेको छ त्यही हो।
उहाँहरूले चाहिँ हामीले न्याय पायौँ भन्नुभएको छ।
अब हामीले पढ्ने नेपाली त्यही हो, अब यो रवि लामिछानेले पढ्ने नेपाली कुन छ थाहा छैन, उहाँको के हो नेपाली मलाई थाहा छैन। पहिले पनि क्लिन चिट भएको थियो संसदबाट, यहाँ आइपुग्यो, यहाँबाट पनि न्याय पायौँ। अब अर्कोचोटि ठहर गर्दा कहाँ पुग्छ थाहा छैन। भन्न चाहिँ पाइन्छ है फेरि, यहाँ भन्ने भनेको चाहिँ साँचो होइन, झुटो कुरो भन्न पाइन्छ।
हजुर।
जति झुटो कुरो भन्नु जनताले त्यति पत्याइदिन्छ फेरि। ओहो कस्तो दिलदार छ नेपाली भने अपराधमा हुनेलाई त नेतै मान्दैन, पढाइ लेखाइ गर्नु पर्दैन, कि गिरिबन्धु खानुपर्छ, कि ललिता मेहर खानुपर्छ, कि सहकारी खानुपर्छ, कि वाइट बडी खानुपर्छ, नभए नेपालीलाई भुटानी बनाइदिए पनि हुन्छ। पैसो चाहिँ चाहियो, जनताले पैसोमा भोट हाल्छ, हाई रवि दाई भनेर आउँछ।
हजुर।
त्यही भएर युनिभर्सिटी बन्द गऱ्यौँ, पढे लेखा किन चाहिए?
होइन त जनताहरूले समेत लाल पूर्जा लिएर हामी लाल पूर्जा राखेर समेत
ओ नाटक हो त्यो, उही नाचगानको नाटक हो यो। नालपुर जाने देखाउने, पैसा चाहिँ ब्याङ्क ग्यारेन्टी राख्ने। धेरै अगाडि हेमबहादुर मल्लले पनि यस्तै गर्दै, उनलाई पनि वन मुद्दा लागेको थियो।
हजुर।
हो काठमाडौँमा बसका बस मान्छे ल्याएर 500 मान्छेको लाल, उनले चाहिँ फेरि लाल पूर्जै राखेर निकाले। यो चाहिँ देखाउने लाल पूर्जा आयो, सकली हो कि नकली थाहा छैन फेरि। त्यो लाल पूर्जा बुक चाहिँ 10 रुपियाँ किन्न पाइन्छ, अनि त्यही बुक बोकेर भए भइगयो नि। जुलुस हामी हेरिदिने तयार छँदैछौँ। त्यसैले जम्मै चिज भाडामा पाइन्छ अहिले। यो बिहारतिर छ अरे, त्यहाँ जुलुस लाउनु पऱ्यो भने कतिको जुलुस चाहियो भनेपछि पर व्यक्ति यति भनेपछि कस्तो प्रोफेसरको हो भनेपछि टाई सुट लाएर आउँछ अरे, अनि मास्टरको हो भनेपछि कुर्ता सुरुवाल लाएर आउँछ अरे, अनि मजदुरको जुलुस भनेपछि एकदम गम्छा बाँधेर लुङ्गी लाएर आउँछ अरे। जुलुस भनेको एउटै हो,
जुलुसको लागि पनि मान्छे किन्न पाइने भइसक्यो।
जम्मै किन्न पाइन्छ।
पुँजीवादी व्यवस्थाको यो पैसा।
दलाल पुँजीवाद, दलाल पुँजीवादको घोडामा चढेर साम्यवादको यात्रा, समाजवादको यात्रा अलि रोकाले लेखे कान्तिपुरमा 3 दिन अगाडि कहिले थियो, गजब राम्रो लाग्यो मलाई। दलाल पुँजीवादको घोडामा चढेर समाजवादको यात्रा, जम्मै दलाल पुँजीवादको घोडामा चढेर हिँडेका छन्। दलाल पुँजीवादमा त भ्रष्टाचार हुँदो रहेछ, भ्रष्टाचार गरेर पैसा कमाउने हो नि दलाल पुँजीवाद भन्ने। माल उही कमाउँछ बढी, सबभन्दा बढी भ्रष्ट उही छ। अनि सब यी कम्युनिस्ट भनेको शब्दको जाल हो, होइ केही पनि होइन नि, भाँडाका टट्टु। जुन देशमा कम्युनिस्ट छ त्यो देशमा जनता दुःख पाए।
भन्नुको लागि चाहिँ सर्वहारा वर्गको लागि, मजदुर किसानको लागि भन्ने।
50वटामा केही होइन नि, भाडा बेकारको मजदुर किसान। वामदेव एकदम कृषकको एकदम अध्यक्ष, सबभन्दा ठुलो सुन तस्कर उसकै पार्टीले मान्छेले भन्छ, मैले भने होइन। बाबुरामले प्रचण्डको भनिहाल्यो, सापको फुटो त सापैले देख्छ, मैले देख्ने होइन। त्यसैले यी जम्मै शब्दजाल हुन्। 50वटा देशका गरिब छन् अरे देश, त्यसबाट 35वटा देश कम्युनिस्टले नेतृत्व गरेको छ। अब प्रचण्डले हिजो त कम्बोडियाको कुरो पनि भने, अब दुर्गालाई त थुन्यो, अब प्रचण्डलाई थुनेर हेर न, हिम्मत गर्दै आऊ त, दुर्गालाई त थुन्यौ, ए झुट्टो अभियोग लगाउने बोल्न पाइन्छ नेतालाई भने।
हो हो हो।
अब प्रचण्डले संसदमै बोलिदियो नि, अब पुलिस पठाऊ दुर्गालाई थुने जस्तो हिम्मत छ छैन नि। अनि दुई तिहाईको सरकार अध्यादेश पास हुँदैन, अनि दलाल पुँजीवादमा उपेन्द्र यादवले दलाली गरो, फेरि तिनवटा मन्त्री उप प्रधानमन्त्री भित्र अन्डर टेबलबाट पैसा कति हो थाहा छैन। त्यसैले यो जम्मै प्रणाली असफल भयो, अब यसबाट केही हुँदैन।
रासोपाको जुन विषय छ नि, रवि लामिछानेको संसद पद निलम्बन फुकुवा गरियोस् भनेर आज पनि रासोपाका उपाध्यक्ष कार्यवाहक सभापतिले भने डिपी अर्यालले।
गर्नै पर्यो त गजब छ बा, उसले गजब छ बा। प्रचण्ड क्यान्टोनमेन्टमा त्यत्रो खाने, 17,000 मार्ने ऊ संसद हुने, माधव नेपाल ललिता निवास खाने ऊ संसद हुने, केपी शर्मा ओली गिरिबन्धु खाने ऊ प्रधानमन्त्री हुने, अनि रवि लामिछानेलाई चाहिँ किन त्यो अपराधीको अखडामा एउटा अपराधी किन छुटाउने? ठिक कुरो हो, अपराधी बस्ने ठाउँ हो, रविलाई पनि त्यहीँ राख्नुपर्छ लगेर। किनभने जम्मै किन एउटालाई किन छोड्ने?
एउटा अपराधीलाई मात्रै किन चाहिँ अपराधी बस्ने थलो हो त संसद।
कोरम त पुग्नु अब भयो त, अब त्यो निरपराध देखिन्छ, देख्नुहुन्छ कोही? प्रचण्डले भने नि कोही बाँकी रहेछ
सांसद भन्दैछन् रवि लामिछाने हाम्रो सभापतिलाई जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ भनेर प्रश्न गर्दैछन् संसदमा।
खोइ त त्यो खुन्छ भन्दा पहिले सोध्नेलाई खानेलाई सोध्नु होइन, कसरी हुन्छ त फिर्ता? खाएपछि फिर्ता हुँदैन, कुकुरले खाए मासु र नेताले खाएको पैसा पच्छ। अब प्रचण्ड सरकार भयो भने रवि लामिछाने मुद्दा फिर्ता, यही आइजिपी गएर संसदमा बोल्छ।
अनि रवि लामिछानेलाई त माओवादी अध्यक्ष प्रचण्डले हिजो पनि साथ दिनुभयो नि,
त्यो साथ दिए त अब भन न, अब प्रचण्डको प्रधानमन्त्री, रवि लामिछाने उप प्रधानमन्त्री, अनि रवि लामिछाने आफ्नै हातले यो झुट्टा मुद्दा हो भनेर अनि आइजिपी आएर संसदमा भन्छ यो त केपी शर्मा ओलीको दबाबले मैले मुद्दा चलाउनु पऱ्यो, रवि लामिछाने निर्दोष हुनुहुन्छ, महाधिवक्ताले लेख्छ।
एउटा व्यक्तिको सांसद पद निलम्बन फुकुवा किन नगरेको भन्नुभयो, धेरै विषय भन्नुभयो।
प्रचण्डले महाधिवक्ता एउटा मान्छेलाई एउटा झोलेलाई नियुक्ति गर्छ, त्यो झोलेले गएर संसदमा भनिदिन्छ रवि लामिछानेलाई सब नक्कली मुद्दा हालेर यत्रो ठुलो महान नेता, सिङ्गापुर बनाउने नेतालाई अन्याय गरो भने चाहिँ मुद्दा फिर्ता। हामी नेपाली जनता ताली बजाउने छँदैछौँ, ताली बजाउँ, झोले छँदैछन्,
अब अन्त्यमा वरिष्ठ अधिवक्ताज्यू, तपाईँले बारम्बार भन्नुभएको छ भारत चीन चाहिँ यो व्यवस्था फ्याँक्नको लागि अब अन्तिम तयारीमा छन्।
नभए उसैको देश जान्छ।
पूर्वाज ज्ञानेन्द्र शाह पनि भारत भ्रमणमा रहनुभयो दुई पटकसम्म।
रहनु उहाँ अब हो, अब 27 गते पोखरा आउनुहुँदैछ उहाँ।
पूर्वाज ज्ञानेन्द्र शाह अब कसरी आउला, यो व्यवस्था परिवर्तन कसरी होला? हो, पोखरा आउने कार्यक्रम छ भन्ने कुरा पनि थाहा छ हामीलाई।
27 गते 3 बजे उहाँ एयरपोर्टमा आउनुहुन्छ पोखरा। त्यसपछि त्यहाँ कति अब होला त काङ्ग्रेसको भेला भन्छन्, काङ्ग्रेसको भेला भन्नु के बिग्रो
काङ्ग्रेसको भेला छ पोखरामा, पोखरा के को लागि आउँदै हुनुहुन्छ?
होला त, देश त होडामा जानु परेन, हिँड्नु परेन। उहाँलाई पनि त देशको चिन्ता होला, आफ्ना पुर्खाले आर्जन गरे देश हेर्दा हेर्दै यस्तो भयो। नेपाली जति जम्मै अरबमा बेल्चा कस्न हिँडेका छन्, उद्योग धन्दा एउटा छैन, रोजगार एउटा छैन, चिन्ता उहाँलाई पनि त भन्नु भन्नु उहाँले भन्नुभयो।
सुर्लो कमण्डलुमा थापेर भिख मागिरहेको छन् नेपालीहरू भन्नुभएको छ उहाँले भिडियो सन्देशमा।
अब उहाँलाई पनि त हिजो ए 2 वर्ष देऊ न मलाई, म माओवादी ठेका लाउँछु, सबै ठेका लाउँछु भने। एउटा अर्को छ तपाईँको, एउटा भारतीय पत्रकारले टिभीमा अन्तर्वार्ता दिन्छ, राजा वीरेन्द्र र ऐश्वर्याले सोनिया गान्धीलाई पशुपतिमा मन्दिरमा छिर्न नदिए बापत जम्मै वंशनाश चाहिँ गराएको भारतले, सोनिया गान्धीले भनेर भारतकै पत्रकार भन्छ। यी हाम्रा यी चाहिँ हली, भारतका हली हामीहरूले गणतन्त्र ल्यायौँ भन्छ। अनि त्यहाँ एउटा चाहिँ सुषमा स्वराजले पनि संसदमा बोलेको छ, सब हामीहरूले गरे भन्छ। अनि यी हलीले चाहिँ उसका हली यहाँ आएर हामीहरूले गणतन्त्र ल्यायौँ भन्छ। हामी पत्याउने छँदैछौँ। त्यसैले केही हुँदैन। प्रणाली असफल भएपछि जे बिरुवा रोप्नुभयो त्यही फल्छ। अपराधीले अपराध गर्न जान्दछ, देश विकास गर्न जान्दैन। अब नेपाली
व्यवस्था परिवर्तन चाँडै हुन्छ त्यसो भए?
मैले देखेको त हुन्छ, नभए देश रहँदैन। तपाईँ हामी नेपाली भन्न पाउँदैनौँ। तपाईँकै टिमका कति मान्छे गइसक्यो विदेशमा, अब तपाईँ पनि उठ्नुपर्छ, तपाईँ पनि अस्थायी पाहुन हो, भेट्नुभयो भने त हिँडिहाल्नुहुन्छ। त्यसैले यो परिस्थिति अन्त्य गर्नुपर्छ। अब नेपालमा दुईटा काम मात्रै गर्ने हो भने एउटा गैर आवासीय नेपालीलाई पैसासहित नेपाल आऊ तिमी, तिम्रो बुद्धि पैसा नेपालमा आऊ, तिमीले जति जग्गा किन तिमीलाई हामी हदबन्दी छुट गरिदिन्छौँ। अनि जिल्ला जिल्लामा रोजगार सिर्जना हुन्छ, अनि कृषि उत्पादन हुन्छ, भेडा पालिन्छ, औद्योगिक उत्पादन हुन्छ, तिनीहरूसित बुद्धि पनि छ। यहाँको नेपाली यहाँ माओवादीले खेदेको विदेशमा गएर त्यत्रो पैसा कमायो, बुद्धि बेगर त कमाएको। देश विकास दुईटा चिजले हुन्छ, एउटा पैसा एउटा बुद्धि। यहाँ अहिले पैसा पनि छैन, बुद्धि जति अपराधीको मात्रै छ। त्यसैले दुईटा काम गरौँ भने नेपाल राम्रो हुन्छ, 5 वर्षमा धेरै राम्रो हुन्छ। गैर आवासीय नेपालीलाई दोहोरो नागरिकता दिएर आऊ नेपाल, अब तिम्रै देश हो, अब देश बनाऊ भन्ने यो हदबन्दी खुला गरिदिने। रुकुम रोल्पामा गएर 10,000 रोपनी जग्गा लिएर म भेडा पाल्छु, अस्ट्रेलियाको भेडा फारम हाम्रो त्यहीँ फेला पर्छ। रामेछापमा मात्रै किबी खेती गर्न छोडिदिनुहोस् त, युरोप टोटललाई पुगाउने किबी खेती रामेछापले फलाउँछ। तर रामेछापबाट किबी खेती गर्छन्, ट्रकमा हालेर ल्याउँदा 100मा बिक्दैन यहाँ। अनि आजित भएर त्यो किबी खेती गर्न सकेर भाँडा मोल्न विदेश जान्छ। त्यसैले देश विकास गर्न छरितो व्यवस्था, 47 सालकै संविधान हो, 205 मात्रै संसद छन्, त्यसमा केही आवश्यक संशोधन, केही जनताका हक, यो जात जाति जतिका तल्लो जातका केही हक राखिदिनुपर्छ, तिनीहरूलाई पनि संसदमा प्रतिनिधित्व आफ्नो आवाज आउने केही संरक्षित गरिदिनुपर्छ। त्यो वर्गलाई अन्याय भएकै छ, त्यो वर्गलाई माथि उठाउनै पर्छ, तर छरितो व्यवस्था बनाउनुपर्छ।
हजुर, हस्, वरिष्ठ अधिवक्ताज्यू, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।